वास्तविक सरकारको काम भनेको त सुकुम्बासी को हो त? उहाँले छानबिन गर्ने उहाँको प्रक्रिया हो नि। हामीले त सरकार बनायौँ, कति दुःख गऱ्यौँ। आज यत्रो वर्ष 2062 सालदेखि यहाँ बसेर पनि एमाले काङ्ग्रेस भन्छौँ, हामी सबैको सपोर्ट गरेर बसी नै रहेको छौँ। किनकि हाम्रो यो देश हाम्रै पनि हो, नागरिकता मसँग पनि छ। नागरिकता रहेर मात्र नभएर सुकुम्बासी बनेको व्यक्ति हौँ हामी।
आपतकालीन बनाउनु लाग्नुभयो र उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ केही छानबिन नगरिकनै आपतकालीनमा पार्न लाग्नुभयो। हाम्रो अब चाहिँ बालबच्चाहरू यहाँ गरिब जनताहरू बसोबास कहाँ गर्ने? रोडको बिचमा गर्ने हो कि घरैमा चाहिँ गर्नु पाउने हो?
हामीले बाल्नेलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीले यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त। अब फेरि पनि उहाँ आएपछि पनि हामी चाहिँ फेरि रोडमा उत्रिनु पऱ्यो भने यो चाहिँ के हो?